हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी हाम्रै गाउँको हल्दिबारी बजारको भिजिट गर्दैछौँ, तपाईहरुलाई पनि देखाउनेछौँ हाम्रो हल्दिबारीमा लाग्ने शनिवारे बजार। यो चाहिँ आज दशैँको अन्तिम बजार रहेको छ। जाउँ, जाने होइन घुम्नु? कस्तो हल्लिँदो रहेछ यार। ल आज चाहिँ यो चाहिँ हाम्रो हल्दिबारीको अन्तिम बजार, आज दशैँको अन्तिम बजार हो हैन। सो आज यस्तै छ, आज हल्दिबारीको शनिवारे बजार चाहिँ हैन साथीहरू, लास्टै भिडभाड छ। अनि हामी पनि आइदिएको आज शनिबारे। यो चाहिँ बजार चाहिँ हैन दशैँको अन्तिम बजार, बवाल चलिरहेछ, भिडभाड। ओ ल सरी नलड न हौ केटा हो यार तरिका। यता चाहिँ रहेको छ सब्जी मन्डी। सब्जी मन्डी लास्टै आज चाहिँ अरू दिनभन्दा चाहिँ लास्टै भिडभाड छ सब्जी किन्नेको। हिलो पनि सुकेको रहेनछ। यो चाहिँ हाम्रो हल्दिबारीमा रहेको बजार, दशैँको चलपल एकदमै बढिरहेछ। के छ हौ दाजु, आराम हुनुहुन्छ? यहाँ हाम्रै गाउँको अङ्कल जस्तै हुनुहुन्छ। के रहेछ, के रहेछ सब्जी, कस्तो रहेछ सब्जी?
मन पर्ने सब्जी नै छैन यार शनिबार।
है त यत्रै छ त हौ, सब्जी नै सब्जी।
घडी कहाँ बनाउँछौ?
ल घडी पनि यहाँनिर आइज नि। ओ काइला आइज है। अनि यहाँ दाइको घर चाहिँ कहाँ पर्यो हौ?
ओहो, मेरो हल्दीबारी सिर्जना चोक।
हो, आज बजार आइदिनु भएको?
कालो त झन् यता यता आएर
घडी कति साइड दिनुहोस्, साइड दिनुहोस्। आयो खोइ सोली अनि। अनि छिटो हिँड्नु परेन?
बिस्तारै हिँड्न।
बहिनीहरूले किनिसकेको दशैँको सपिङ भइसक्यो? तिमीले किनेनौ? ए के छ माल दाजु, के किन्ने हो?
ओहो ठिक छ।
नमस्कार अङ्कल, आराम हुनुहुन्छ?
हजुर एकदम।
बजार?
बजार।
ल ठिक छ, ल।
एकदम ठिक छ। मेरो एक बजार।
हो ल ठिक छ, ल। लुगा पसलतिर जानु पर्यो होला नि, लुगा किन्ने होइन? हाम्रो चाहिँ होइन यो दशैँको चाहिँ बब्बा लागिरहेछ यतापट्टि। अब मिठाई सिठाई खाने भए, मिठाई खाने भए यता होइन। साथीहरू यस्तै छ बजार, बबाल बजार चाहिँ बबाल भिड लागिरहेछ। नमस्कार नाना, आराम हुनुहुन्छ?
देखेँ मैले। के छ खबर खबर?
बजार हामी शनिबारे बजार चाहिँ लास्टै भिड लागिरहेछ हो, दशैँको अन्तिम पनि भएर होला। यहाँ चाहिँ हाम्रो घडी बनाउने ठाउँ।
ए लाउँदिन।
ल साली नाच नि त।
यहाँ कहाँ बजारमा नाच्छ हौ?
साली के गर्नु, के किन्न आएको त?
यत्तिकै डुल्नु आएको।
उयो
नाच्नु सकेन यस्तो एक दुईवटा टाइको देखाइदिएर यसो के के उठाइदिउँ न आज।
अब यस्तो बजारमा नाच्नु हुँदैन के?
भयो कति रुपियाँ रे?
80 अरे।
भयो?
के भएको रहेछ? ब्याट्री सकेको।
हल्दी सक्यो?
ओ काइँला चप्पल किन्ने अरे त।
किन्ने होइन भनेको त कहाँ खोजेको छैन।
होइन?
यसो भिडियो गरिदिउँ भनेको भिडियो बनाउँछ कि भनेर आउँदैन।
ए सोध्न त यहाँ म आइहाल्छु त, ल आइज त, यता आइज न, यहाँ खाली बाट जाउँछु ल।
खालि छैन। राम्रो उयो राम्रो किन्ने भएको ठाउँमा गएर गएको त नानी कहाँबाट किन्ने?
खोइ कहाँ हो?
त्यसको बच्चाले दिएको यो प्लास्टिक। कहाँ जानु उता गोल्फ मिटरमा?
अँ
दाइ
अब यहाँ हाम्रो भाइ चाहिँ चप्पल किन्ने अरे, चप्पलको दाम सोध्दैछ, चप्पल हेर्दैछ होइन। चप्पल किन्नेको भिड बडो धेरै छ।
छोरा मान्छे लाउने चप्पल केटा मान्छे लाउने जुत्ता होइन चप्पल हौ, चप्पल चप्पल।
दशैँको बबाल हुँदैछ। बहिनी के किन्ने हो? जुत्ता किन्ने हो दशैँको? ल ठिक छ।
एउटा बिर्सेछु नि मैले यार रुममा।
दाजु माछा कसरी केजी हो? माछा ठिक कसरी केजी दाइ?
कसरी लाने?
जोखेर
हो, जोखेरै दिने हो।
हो। व्यापार कस्तो छ नि दशैँको?
दशैँको व्यवहार पत्ला छ।
छैन, किनभने दशैँ बडा मान्छे त भिडाभिड छ त नि।
दसैँको ऊ त्यही हो, चप्पल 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 र लुगा मात्रै हो, माछाको छैन आज।
हो ए भरे भरे हुन्छ होला नि त।
अब भरे भरे खोइ देखा जाला।
मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् त ल। आमामामा बजार। ओ भाइ कति रहेछ दाम? चप्पल त दामी रहेछ त अनि, कति अरे?
यो त के राखेको हो आज?
अँ छोरीले किनिदिन्छ अरे त।
हो यो भिडमा के चाहिँ
यो लाइन चाहिँ चप्पल जुत्ताको रहेछ। चप्पल जुत्ता किन्नेको भिडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, बबाल छ हो। तपाईँहरूलाई पनि चाहिएको छ भने छानी छानी जुत्ता चप्पल। जाउँ कपडा हेर्नु यसो, यताबाट झरौँ। है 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 भाइ के छ? आज चाहिँ बजार भिड छ पुरा, एकदम भिड भिड। यो चाहिँ अब कस्मेटिक आइटम होइन, यतातिर चाहिँ यो कस्मेटिक पाउने लाइन चाहिँ यो रहेको छ, कस्मेटिक लाइन। कस्मेटिक ल आयो चुरा चुरा खोइ होइन। कस्मेटिक लाइन सकिएर यता चाहिँ अब ब्याग स्याग लुगाहरू, लुगा कपडा। आम्मा ल ब्याग लाइन। आज चाहिँ हाम्रो हल्दिबारी बजार लास्टै चलिरहेछ हो दशैँको उयो भएर। कपडा किन्नु यता आउनु होला यता है। आलुको बोराहरू चाहिएको छ भने यता। हाम्रो गोस लाइन चाहिँ यता पऱ्यो, गोस लाइन। अब दारू पानी चल्छ भने चाहिँ यता भट्टीतिर। हो के छ अङ्कल? हो के छ हौ कर्ण दाइ होइन? अँ यो चाहिँ अब लुगा किन्ने चाहिँ यस्तो भिडाभिड छ ल। लुगा किन्ने चाहिँ दामी भिड छ आज होइन। हामी चाहिँ हेर्दैछौँ। लुगा किन्नु परेन त नि, लुगा हेर्नु परेन। ल आयो आयो होलसेल होलसेल यता। बजार त लास्टै कडा लागेछ आज त। आम्मा हो भिडभाड ल। यो हो साथीहरू हाम्रो शनिवारे बजार।
शनिवारे बजारमा चाहिँ लास्टै भिडभाड छ।
भेष।
यो चाहिँ ल सक्यो। अब यतापट्टि कस्मेटिक, उतापट्टि लुगा थियो, यतापट्टि कस्मेटिक, यतापट्टि मिठाई। के हो जेरी खाने हो?
लुगाको दाम सोद्धा पनि त हुन्छ नि, किन्नै पर्छ भने त हिँडेको म चाहिँ हिँडेको नै गर्छ।
अनि हिँड्न त अनि सोध्दैन अनि सोध्न म रोकिहाल्छु नि।
कहाँ पुग्छ हामी, कहाँ हुन्छ? अब छोड्यो, अब त्यही लगेर खाँदा त हुन्छ। पैसा छ नि होइन?
मिठाई खानुपर्छ, पैसा त के पछि टिका लगाएर त भइहाल्छ नि, होइन आन्टी?
दामी खालको पाउँछ, कुरुङ कुरुङ खालको, कुरुङ कुरुङ खालको लगेर जानुपर्छ।
जेरी नखाने?
जेरी त सकिसकेको त्यो त जेरी लगेर जानुपर्छ। अनि
आमा लगेर पो जाने रे आम्मामा।
उता उता खानु परेन
किन अरू त्यहाँ हेर्छ अरूले चाहिँ
होइन त? अनि गोल खेल्ने ठाउँमा त के गर्छ?
आन्टी जेरी यति नै हो।
कति धेरै खाने हो र आम्मामा।
होइन भनेको राम्रो
यो चाहिँ हाम्रो भुवन भाइको जेरी पसल छ होइन, जेरी मिठाई पसल। यहाँबाट सर र र र र र यो छ निम्की, यता जेरी।
यो चाहिँ खान्छु म।
हाम्रो आन्टीहरूकोमा साह्रै मिठो जेरी पाउँछ। यो रसगुल्ला, अर्को सेतो रसगुल्ला, अर्को बटारे, अनि यो डल्लो मिठाई।
आएर खाइदिनु ल। अँ एक पावा होइन,
अनि हाम्रो आन्टी
यहाँ चाहिँ एकदम टेस्टी छ है जेरी, यहाँको जेरी चाहिँ।
यहाँबाट हालिदिनु नि। प्लात्ता चाहिँ नभए गर्छ
जेरी गुलियो छ अरे।
अहिले सुक्खा सुक्खा हाल्नु न यस्तो खालको।
राम्रो बुढो बुढो बनाउँछ।
सनी चाहिँ के खान्छ, खानुहुन्छ जेरी?
तपाईँको जेरीको त देश विदेशमा अब चर्चा हुन्छ।
त्यो किन के खानु हुँदैन तैँले? बिरामी छ, सुतिरहेको छ भनेर अघि दिँदै थियो कि लास्टमा त म गेम खेल्दै बसिरहेको थिएँ। कुटीले कस्तो दामी भयो पठाइदिनु
यो कुटीमा पनि मन पऱ्यो।
हाम्रो एक पावा जेरी भइसकेको छ। हौ काहीँ ल पैसा तिर काहीँ ल।
निकाल्न म दिइहाल्छु।
आम्मामा
खाँदै जाने।
यो बहिनी फेरि भेटिएछ। अब तपाईँहरूलाई मोमोसोमो खाजा साजा छोइला सोइला खाने भने यतातिर यो दाइकोमा नि मिठो पाउँछ अरे छोइला। आजको भिडियोमा चाहिँ मैले यति नै देखाएँ होइन। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। मन परे लाइक कमेन्ट सेयर अनि सपोर्टको लागि सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो अन्तिमसम्म। अरू पनि कस्तो भिडियोहरू आउनेछ होइन, त्यसको लागि चाहिँ सबैभन्दा पहिला भिडियो हेर्नको लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर बेल आइकन बजाउनु होला। धन्यवाद। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला।